हेलो एभ्री नमस्ते एन्ड गुड आफ्टरनुन। आफ्टरनुन भइसकेको छ। आज चाहिँ हजुरहरूलाई चाहिँ मैले फेरि नयाँ एउटा नयाँ प्लानिङ, नयाँ भन्दा पनि के भन्ने पुरानै, अब दुईचोटि तिनचोटि सँगै सक्यो। आज पनि चाहिँ म चाहिँ जापानमा चाहिँ कोमे चामल धानमा चामल बनाउने मेसिनमा आएको छु होइन। अस्ति चाहिँ पुरा त्यो साउन्डले डङ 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 त्यो मिलले गर्दा केही सुनेन होइन। आज चाहिँ टक्क आइसकेको छु। अघि चामल सामल लिएर आएछ, गाडीमा आएको छु। अब एक बोरा चामल, अब एक बोरा धानको चामल कति कति केजी चाहिँ हुन्छ त? अन्त मैले अस्ति पनि भनेको थिएँ होइन, अब नि अब फेरि बनाउनु त के छ त होइन, फ्री भएको टाइममा बनाइनु त भन्ने हिसाबले अब आज पनि बनाइदिउँ भनेर चाहिँ एउटा दामी एक ब्याग चामल एक ब्याग बोरा धान लिएर होइन। हतपत यहाँ फेरि जापानमा चाहिँ के हुन्छ भने धान पाइँदैन होइन, अब आफ्नो रिलेसन यताउता होइन, लिङ्कसिङ भयो भने पाइन्छ होइन, नत्र खासै त्यस्तो पाइँदैन। किनभने अब यहाँको जनसङ्ख्या अलिकति कम्ती छ, सबैले खेतीसेती गर्दैनन् होइन, खेती नभए चाहिँ धान पाउने कुरै भएन होइन। अब मेरो चाहिँ ससुराली भएको यतै यहीँ भएको कारणले गर्दा चाहिँ ससुरालीले आफ्नो मान्छे यताउता भनेर चाहिँ चट्टसँग ल्याइदिएछ। अब यस पछाडि चाहिँ म बाहिर जाँदैछु होइन, यसो टक्क तपाईँहरूलाई देखाउने छु। अब गाडीको डिकी पछाडि छ धान, टक्क अब चाहिँ म यस पछाडि चाहिँ धानतिर लम्किँदैछु। अन्त अब यसलाई चाहिँ टक्कसँग खोल्नुपर्ने हुन्छ, बन्द गर्नुपर्ने हुन्छ गाडी। यस पछाडि चाहिँ अलिकति पैसा निकाल्नुपर्ने अवस्था हुन्छ, किनभने पैसा हालेन भने मिल चल्दैन, समस्या छ त्यहाँ। त्यही भएर मैले मिल चाहिँ ट्याक्कसँगले अब म चाहिँ बाहिर निस्केँ होइन, बाहिर निस्केँ। गरी पनि छ होइन मौसम दामी छ। अब डिक्कीदेखि टक्कसँगले निकाल्नुपर्ने अवस्था हुन्छ टक्कसँगले। यो चाहिँ टक्कसँगले धान, यो धान हुँदैन भाइ, यस्तो हुँदैन। कति राम्रो छ है पारी ब्याक साइडको चाहिँ सिन दामी दामी छ है। धान हो हामीले खानुपर्ने। अब मैले चाहिँ यहाँ धानमा बोरा उठाउँदैछु ठ्याक्कसँगले। अब गाडीभित्र बोरा थियो होइन, ठ्याक्कसँगले अब बोरा झिक्दैछु, हेर्नु होला बोरा यस्तो 31 केजीको बोरा, 31 केजीको धान। अब म यसलाई चाहिँ लिएर जानुपर्ने अवस्था छ। अब धान लग्यो, धान पछाडि टक्क म जान्छु होइन। अब धानमा चाहिँ ट्याक्कसँगले मिलाएर टक्कसँगले हाल्नु पर्छ, आइराख्नु पर्ने अवस्था हुन्छ, किनभने किनेर खान सकिँदैन चामल, लास्टै महँगो होइन। त्यही भएर त्यसलाई भन्छ मिल, धान मिल। डोर क्लोज गरिदिउँ, ऱ्यास भन्नु थाल्यो होला।
いらっしゃいませ。お 金を入れると、お米投入口の扉が開きます。
अब यहाँ चाहिँ सबै सेचुमे छ होइन, सेचुमे टक्कसँगले सेचुमे हजुरहरूलाई देखाउनु दिन्छु, हेर्नु है त। टक्कै सेचुमे गर्दैछ होइन, सेचुमे गर्दैछ। यो चाहिँ 6 केजीलाई चाहिँ 100 रुपियाँ, 12 केजीलाई चाहिँ 200, 24 केजीलाई 400 र 36 केजीलाई 600 भनेको छ। मेरो चाहिँ 36 र 24 बिच, 24को बिचमा भएको कारणले गर्दा चाहिँ 30 केजी छ। 30 केजीलाई चाहिँ मैले 500 रुपियाँ हाल्नुपर्ने हुन्छ होइन। अब कुन कुन टाइपको चामल बनाउने होइन, ठ्याक्कैसँगले चामल बटन थिच्ने, बटन थिचेपछि चाहिँ बटन थिच्ने, बटन थिचेपछि चाहिँ पैसा हालिदिने, यता पैसा हालिदिने, जिताउनु बाइकी टाइपको होइन, भ्यान्टिङ मेसिन जस्तो। अब यहाँ चाहिँ ठक्कसँगले चामल हाल्ने थोबिरा भन्छ होइन। यहाँ सबै यहाँ सेचुमे लेखिदिएको छ, रेसोमेसो भन्ने भनेको छ।
いらっしゃいませ。お 金を入れると、お米投入口の扉が開きます。
यहाँ चाहिँ धान हाल्ने ठाउँ। अब यस टक्कसँगले चाहिँ यहाँ चाहिँ त्यतादेखि चाहिँ यहाँ माथि हुँदै यस्तो हुँदै यस्तो हुँदै यता हुँदै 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 यहाँदेखि चाहिँ धान आउँछ, चामल आउँछ। तल चाहिँ कोमे देरु खोची भनेर भनिरहेको छ नि, यहाँ चाहिँ कोमे धान आउने ठाउँ खराङ खराङ गरिरहेछ। म चाहिँ अब पैसा हाल्छु, पैसा हाल्नुपर्ने हुन्छ। मैले पैसा हालिसकेपछि फेरि आवाज ठ्याक्कै सुनिँदैन। पैसा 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 अहिले 500 जापानमा 500 हालेँ।
いらっしゃいませ。お金を入れると、お米投入口の扉が開きます。扉が開きましたら、お米を入れてください。
ओहो, अब यहाँभित्र चाहिँ धान हाल्ने हो, धान हाल्ने हो। अब धानलाई चाहिँ म टक्कसँगले हाल्छु। धान हाल्नुपर्ने अवस्था हुन्छ। लास्टै गर्मी छ, गर्मी गर्मी लास्टै गर्मी। यहाँ टिभीमा एसी छैन, त्यही हो। यहाँनिर हल्का टक्कसँगले हाल्नुपर्ने अवस्था छ।
お好みの広さボタンを押してください。
ओके,
停滞中も広さを変更できます。
मैले अब धान हालिसकेको अवस्था छ। यसलाई चाहिँ टक्क टक्क पर्ने अवस्था हुन्छ होइन। ठ्याक्कै यता राख्थेँ। थोबिरा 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 थोबिरा। हामीले अब 3 नम्बर सिरोकुमे भने 3 नम्बरको थिच्ने, 3 नम्बर थिच्ने हो। यो ओके, अब धान चल्नु थाल्यो। मिल चल्नु थाल्यो, मिल चलेको अवस्था छ। भित्र चाहिँ तेल यो तौले अरिकालाई चाहिँ हातमा आउनु भनेको छ। हातमा आउनु भनेको चाहिँ यो त्यसले गरिदिएको छ। यसलाई चाहिँ अब सिधै आएर यहाँ अब यो बोरालाई टक्कसँग यो बोरालाई हात पर्ने अवस्था हुन्छ। यो बोरालाई टक्क यहाँ हालिदिने, यो बोक्ने ट्याक्क हालिदिने, ट्याक्क यता हालिदिने, ट्याक्क। त्यसपछि अब चामल आउँछ, चामललाई चाहिँ ब्रेक थिच्ने हो। यो ब्रेक चामल यहाँदेखि देखिन्छ। ऊ माथि लाइट बलिरहेको छ, ऊ माथि अलिअलि आउँदैछ आउँदैछ, बसिनुपर्ने अवस्था हुन्छ। यो चाहिँ ओनेगाईको फोटोहरू छ होइन, हाल्यो। अब यहाँ चाहिँ धान आयो, चामल आयो। चामल आएपछि चाहिँ अब ब्रेक हालिदिने हो, ब्रेक ब्रेक फुल ब्रेक। त्यसरी चामल आएको अवस्था छ। यहाँ झरिआएको चामल, यहाँभित्रदेखि चाहिँ चामल झरिआएको छ। हेर्न सक्नुहुन्छ यो दुलो माथि सेतो बलिरहेको लाइट देखिन्छ, त्यहाँ आइरहेको छ।
停滞中です。しばらくお待ちください。
चामल आएको रहेछ।
यता 0 एन भइसक्यो, पछि आएको आइछ। फेरि यसलाई म फेरि थिच्छु। चामल दामी गइरहेको
お待ちください。
एकछिन रोकिदिने, ब्रेक हानिदिने, चामल यस्तो भएछ माथिने रातो चामल आएछ। फेरि थिच्नुपर्ने हुन्छ यसलाई। लास्ट
お待ちください。
ベル口に手を入れないとカバーをすることを遅くがあります。手を入れないでください。यहाँ चाहिँ यहाँभित्र चाहिँ हात हाल्नु हुँदैन भनेको छ, कसले हाल्छ हात होइन, राखेको छ, रातोले नै हाल्दैन। 30 केजी ल्याएको भनेको नि 20 केजी हुँदो रहेछ। मैले चाहिँ 30 केजी चामल ल्याएको, 30 केजी धान ल्याएको थिएँ, एक बोरा धान ल्याएको थिएँ। त्यसको चाहिँ 20 केजी जस्तो समथिङ 20 केजी जस्तो हुँदो रहेछ। हजुरहरूलाई म घर पुगेर तौलेर पनि देखाउने चाहिँ कति हुँदो रहेछ होइन। बोराको चाहिँ अघि चाहिँ धान चाहिँ 30 केजीको धान थियो होइन। अब एक बोरामा चाहिँ कति हुँदो रहेछ त अहिले फेरि हजुरहरूलाई घर पुगेर जोखेर देखाउने चाहिँ हेर्दै गर्नु होला। स्टेडियम अब म बाहिर जान्छु होइन, लास्ट हो फेरि हो। यहाँको चाहिँ अब सक्यो, अब यहाँ चाहिँ अब लास्ट भयो होइन। अब धान सक्यो, धान नसके सकेपछि के गर्ने, पेरे भन्दैछ, बस्ने कुरा भएन, कसले हानिदिनुपर्छ यहाँ।
まもなく終 了します。
Oh my god, oh my god, what happened? Down, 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 down. Okay. Finish भइसकेको अवस्था छ। अब यसलाई चाहिँ म टक्कसँग बोरा प्याक गर्नुपर्ने हुन्छ। बोरा भएर गाडीमा लोड गर्नुपर्ने हुन्छ है त। त्यस्तो छ होइन। जापानको चामल गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ है, गाह्रो छ। जापानमा
いらっしゃいませ。お金を入れるとお米投入口の扉が開き。
जो आउँछ त्यसले सरसर गर्ने भने टड्डी पाँच हुन्छ फेरि। अन्दाले सरसफाइ चाहिँ गरेर जानुपर्छ है। त्यही हो। यो चाहिँ रोल्स हो होइन, रोल्स।
いらっしゃいませ。お金を入れるとお米投入口の扉が開きます。
ありがとうございました。
いらっしゃいませ。お金を入れるとお米投入口の扉が開きます。
मैले चाहिँ कुटिसकेको अवस्था छ। अब चाहिँ टक्कसँगले घर जानुपर्ने अवस्था हुन्छ। त्यही हो जापानको मिल होइन, देखिहाल्नुभयो हजुरहरूले। म अब यस्तो यस्तो भिडियोहरू बनाउनेछु भन्दै धान काटिसकेको अवस्था रहेछ यता। म त धान चाहिँ भर्खरको जस्तो लागिरहेको थियो, तर होइन रहेछ। अब चाहिँ गाडी बन्द गर्नुपर्ने अवस्था हुन्छ है त। स्टे ट्युन गाइज, र मेरो भिडियो नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हजुरहरूको माया नै मेरो लागि हौसला हुनेछ।
यति भन्दै अहिलेलाई चाहिँ यहीँ बन्द गर्छु। घरमा गएर चाहिँ तपाईँहरूलाई म चामल कति केजी रहेछ जोखेर देखाउने छु, हेर्नु होला है त। अरू चिमाट्नु पर्ने हुन्छ। Stay tuned, bye bye. Peace.